नेपालीमा एउटा उखान छ, 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। हो, आफूले जन्माएका छोराछोरीका लागि आफै हेलाको पात्र बनेर धेरै वृद्धवृद्धा वृद्धाश्रममा शरण लिन पुगेका छन् भने केहीका सन्तान नहुँदा बुढेसकालमा वृद्धाश्रमको सहारामा पुगेका हुन्। सङ्घीय राजधानी काठमाडौँको पशुपति वृद्धाश्रम पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित नेपालको सबैभन्दा पुरानो र प्रतिष्ठित आश्रम हो, जसले असहाय वृद्धवृद्धालाई आश्रम दिँदै आएको छ।
काठमाडौँको पशुपतिनाथ मन्दिर नजिकै रहेको यो आश्रमको असहाय ज्येष्ठ नागरिकहरूलाई आवास र भोजनको व्यवस्था गरे पनि भौतिक पूर्वाधारको जीर्ण अवस्था, साँघुरो स्थान र वृद्धवृद्धाको स्वास्थ्यमा सुधारको आवश्यकता देखिएको छ। पशुपति वृद्धाश्रम पशुपतिनाथ मन्दिर क्षेत्रको पवित्र वातावरणमा असहाय परिवारबाट त्यागिएका र आर्थिक अभाव भएका वृद्धवृद्धालाई बस्न र खान दिने उद्देश्यले स्थापित गरिएको हो। तर भूकम्पपछिको पुनर्निर्माणमा ढिलाइ र पुराना भवनहरूका कारण वृद्धवृद्धाका लागि बस्ने ठाउँ जीर्ण बनेको छ। साथै आर्थिक स्रोतको कमी, पुराना भौतिक संरचना र वृद्धवृद्धाको स्वास्थ्य उपचारको गुणस्तर बढाउनु पर्ने देखिन्छ।
त्यो भवन चाहिँ सुधार गर्नुपर्ने एउटा प्रमुख कुरा भयो। अरू त ठिकै छ। अब स्वास्थ्य उपचारमा अलि हामीसँग स्वास्थ्यकर्मी एकजना मात्रै हुनुहुन्छ, त्यसले गर्दा अलि स्वास्थ्यमा नाइट ड्युटी चाहिँ हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ। अहिले आँखा नदेख्ने पनि दुईजना बुवाहरू हुनुहुन्छ, प्यारालाइसिस पनि हुनुहुन्छ। हाम्रो डिसेबिलिटी सेन्टर छ यतापट्टि, सेक्टर छुट्टै छ, त्यहाँ हाई केयरमा 5जना डेडिकेटेड भएर त्यहाँ होल टाइम उहाँहरूकै उसमा लागिरहनु भएको छ। अब औषधि खुवाउनको लागि एकजना भयो भने स्टाफ नर्स हुनुहुन्छ औषधि।
आश्रममा बस्ने वृद्धवृद्धाहरूका अनुसार खाना, बस्न र हेरचाहका हिसाबले राम्रो छ। आश्रमका वृद्धवृद्धाले कहिलेकाहीँ छोराछोरी र आफन्त भेट्न आए हुने भन्ने गुनासो गरे। उनीहरूले आफूले जन्माएका छोराछोरी र आफन्त भेट्न नआउँदा साह्रै पिर लाग्ने गरेको जीवनको नरमाइलो पक्षका विषयमा खुलेर गुनासो पोखे।
दिक्तेलको खामतेल हो, अनि घर लामडाँडा हो दिक्तेलको। त्यहाँबाट 56 सालमा बस्न आएको। मरेको छैन, जेठा ससुरा, कान्छा ससुरा, देवर, जेठाजु छैन।
एउटी छोरी छ।
भेट्न आउनुहुन्छ यहाँ?
आउँदिन, कहाँ छ कहाँ, स्कुलबाट हिँड्ने कि त्यो थाहै छैन।
भेट्न आए हुन्थ्यो भन्ने लाग्छ?
भेट्न आए हुन्थ्यो भन्ने लाग्छ नि, खै आउँदिन।
अनि तपाईँलाई यहाँ बस्नको लागि कस्तो छ?
राम्रो छ।
तपाईँको स्वास्थ्य अवस्था
ठिकै छ।
ठिक छ?
ठिकै
यहाँको स्टाफहरूले कतिको माया गर्नुहुन्छ?
माया गर्छन् नि, अब माया नगरेर हुन्छ र हामीलाई?
विदेशमा छ सब।
सबै विदेशमा? कोही भेट्न आएको छ कि नै?
आउँदैन।
ए, यहाँ बस्नको लागि कस्तो छ तपाईँलाई?
यहाँ त राम्रो छ।
तपाईँको सरसफाइको लागि
सबै कुरो, औषधि मुलो देख्ना भाल्ना सब ठिक, कपडा खानापिना सब ठिक छ, राम्रो।
ठिक छ? अनि यहाँ
सुधार गर्ने जति उहाँले गरिसक्नु भएको छ होइन। अब के अरे जचाउनु पठाउनु छ, भर्ना हुन्छु कहिले 10 दिन, कहिले 5 दिन, कहिले 7 दिन भर्ना हुन्छु। त्यो हुँदाखेरिमा म आउँदाखेरिमा दबाईसँग सँगसँगै यहाँ पठाइदिनुहुन्छ। अब यो पहिला जमाना पढालेखा थिएन, त्यो अक्षर चिन्दिनँ होइन, नचिने भएर अनि यहाँ सिस्टरनीलाई दिन्छु। अनि सिस्टरनीले हामीले बिहान दिउँसो बेलुका खुवाउनुहुन्छ।
साथै पशुपति वृद्धाश्रमले असहायहरूका लागि आशाको केन्द्र भए पनि यसलाई थप व्यवस्थित र अत्याधुनिक र स्वच्छ बनाउन सरकारी र गैर सरकारी निकायहरूको थप सक्रियता आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ज्ञवाली, काठमाडौँ।